सकिन्छ माथि चलाउनु जान?
सकिन्छ। अहिले त के हो भने यो जति पनि भिडियो गर्ने हिँड्ने मान्छेहरूलाई त बाइकहरूमा भन्दा स्कुटीमा सफर गर्न राम्रो हुने रहेछ। तपाईँको जति पनि यो मेटेरियल्सहरू छ ड्रोनको यताउता त्योहरू सक्क डिक्कीमा राख्यो, अगाडि राख्न मिल्यो होइन, राम्रो।
माथिको त मैले चलाउँछु।
किन अब गाडी जाने ठाउँमा त अब लिक दुईवटा हुन्छ, आनन्द गइन्छ कि।
के छ देवसागर, सकिन्छ माथि? पहिला यो बाटो रिघा गएको कि नै?
फर्स्ट टाइम आउँदा।
हो, रिगाबाट नै ड्रोन उडाएको भिडियो चाहियो भनेर धेरै डिमान्ड आएको छ। खास ड्रोन सोन उडाउने होइन हामी, ड्रोन सोन हामीसँग छँदैन छैन, हामी यसै हातले खिच्छौँ जहिले नि, तर मान्छेलाई भ्रम छ कि दाइ यार,
कहिलेकाहीँ त मै उडेर माथिबाट खिचिरहेको हुन्छु कि, मै उडेर सर खिचिदिन्छु, त्यही भएर मजा लाग्छ।
खिचेको हो क्या हामीले खासमा। अनि फेरि अब रिघा पनि हाम्रै नजिकै गाविस भइहाल्यो। अब यहाँ मनेवामा आएको बेलामा माथि पनि यसो पसौँ न त भनेर जाम है। ल। यो साइडको बाटो चाहिँ अलिक डेन्जर रहेछ यार, अलिक गाह्रै छ यो। मनेवा हुँदै फलाते हुँदै उता माथि त्यो मन्दिरमा निस्किन्छ भन्नुहुन्थ्यो अगाडि। खै हाम्रो दुईजना मित्रहरू आउँदै हुनुहुन्छ। कस्तो लाग्यो त बाटो?
बाटो हो भन्ने टाइपको छ होइन, ओहो भन्ने टाइपको चाहिँ छैन है। कुरा बुझ्नु मैले ओहो भनेर डरायो भने त्यो मान्छेले कहिले सक्सेस हुन सक्दैन कि।
लाम्चे मन्दिर निस्किन कति टाइम लाग्छ?
मलाई त थाहा छैन।
तिमी कहाँको हौ बाबु?
उनीहरूको।
यहीँको हो? माथि मन्दिर गएन अहिलेसम्म? यहाँदेखि अब माथि पुग्न कति टाइम लाग्ला?
लाग्छ अझै आधा घन्टा जति लाग्छ, अझै धेरै।
हो, तपाईँको पसल हो?
हजुर, ठिकै चल्छ।
कतिको चल्छ त नि यो बाटो? राम्रै बाटो पहिला त?
पहिला राम्रै हो, यो भल उसले खोलेर उ गराएको, यहाँ बिच बिचमा उ गर्दै ढलाइ गर्दैछ नि त, त्यो कारणले बाटो गाडी हिँड्दैन, खराब।
अलिक खराब हो। जाउँ निस्क्यौँ हामी यहाँ अब दिपकजीको पसलमा चिसो चिसो खाइयो पसलमा उताको। जाउँ। खिरेती।
खिरेतीबाट अब किमले आउँछ, किमलेबाट माथि चौतारा आउँछ, चौताराबाट रिघा।
अगाडिको बाटो त के हो, भुटै आउला जस्तो छ, बाघ निस्केला जस्तो छ जङ्गलमा त। तर यता बाटो चाहिँ राम्रो रहेछ तलको भन्दा। यो बाटो सर्लक्क अब लाम्चे मन्दिरमा निस्किन्छ जस्तो छ के अरे। अब खै म पनि फर्स्ट टाइम हिँड्यो। कुन बाटो हो र? स्कुटीमा अलिक गाह्रो यार आउनु, तर पनि तानिरहेको छ यो दियो स्कुटरले। म सिङ्गल लट छु, उता हाम्रो साथीहरू चाहिँ डबल लट तानेछ, मजाले तानेछ। कुनै कुनै ठाउँमा चाहिँ ढलान पनि रहेछ क्या, ढलान बिच बिचमा ढलान पनि छ, तर सबै ठाउँमा ढलान चाहिँ छैन कि, त्यो भएर अलिक गाह्रो। माथि पुग्ने कति टाइम लाग्छ बाबु मन्दिरमा, लाम्चे मन्दिरमा?
त्यहाँ 3 बजे पुग्नुपर्छ।
हो, तिम्रो नाम के हो?
मेरो नाम सीमा।
तिम्रो के बोके हौ त नि त्यस्तो?
विष्णु। नासपति हो का?
हो र?
बाजेले दिएको हो का?
हो का? होइन होला का? हो का?
होइन, राजाले दिएको।
कति रुपियाँको हो त नि?
कति गऱ्यो भन्दै त भनिदियो अरे।
होइन का? अन्त यो गुम्बा
के गरेको यार यहाँ यार?
हजुर नाम के हो नि?
मेरो नाम विष्णु।
विष्णु। कहाँ घर तपाईँको? यहीँ त्यो पोखरीतिर?
यहीँ हो।
कति घर छ नि यहाँ डाँडामा पोखरीमा?
थुप्रै छ बाबु।
हो, थुप्रै भने कति लगभग एउटा वडा हो?
भनौँ।
यो के लिएर आउनु? कोदोको बिउ होला है?
कोदोको बिउ सिलामको बाबु।
ए, कहाँदेखि यता पर भयो त?
यही माथि बारीबाट हो।
बोटलाङ जाने बाटो नि यो होइन?
यही तल्लो हो बाबु।
यो त यताको? टक्क अब गुम्बामा आइयो, यता पछाडिको गुम्बा देखिरहेको ऊ पछाडितिर अब काँडेबासदेखि माथिको गाउँ। अब गुम्बातिर जाऊँ है त एकलट फेरि। लक रहेछ यार, के गर्नु त, जाने ठाउँ छैन त यार। Hello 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 hello, भित्र ठिक रहेछ ठाउँ, जाम जाम उता जाम है। अब आइयो आइयो यहाँसम्म आएर होइन, हाम्रो मेन गुम्बा त हेर्न परिहाल्यो। ल यो चाहिँ हाम्रो गुम्बा, रिगाको गुम्बा। उक्लिने बाटो रहेछ, हामी छक्क्यौँ उताबाट गएर, उता उकालो रहेछ, नखुल्दो रहेछ। के ल्याएछ? तमो तस्म भगवतो के लेखेको गुम्बा? उदय रिघा, उदय रिघा बुद्ध विहार। दीपसागर थाहा छैन तिमी?
बासमारी।
बेसमारी। के छ बिन्दाजु?
म अहिले म हन्नु छ नि।
केही कुराहरू याद आयो कि यो गुम्बा आएर?
पहिलो थियो खासै याद आएन, डर डर लाग्छ।
यो सिँढी।
म अब रनिङ हानिदिन्छु है, कतिमा हानिदिन्छ?
ल ल ल,
यहाँबाट।
क्यामेराम्यान पनि हान्ने हो नि त।
म त भेटाइहाल्छु नि जसरी। सिधी गर्न त।
यार अहिले गर्न ल।
त्यस्तो अग्लो रहन्छ क्या है?
खतरा थाक्यो नि।
अब खरबाङदेखि मर्निङ वाक गर्न यहीँ आउने हो क्या? फाइनली यो गुम्बा हो भने आइयो। यो सायद यो गुम्बा त यो एरियाकैमै मैले देखाएको थिइनँ यार गुम्बा यस्तो। मतलब गुम्बा कहीँ बनाएको छैन यो एरियामा, यो एउटा मात्र होला सायद।
छँदै छैन
पान्दाफानी छैन, यता खरबाङतिर पनि छैन होइन, रिगा सिसाखानीमा यही होला। उदय रिघा बुद्ध विहार, गलकोट नगरपालिका 11, बागलुङ।
बाजे खाने को बाजे यार, हेरे खाने क्या? बाजेलाई किन थुनेको?
हजुर दिप्साको ड्रोन कहाँ गएको छ हेर त।
देखिँदैछ बे।
ड्रोन अहिले फिलहाल यो पोखरी निरहेको छ कि यो तारा हान्ने।
हो दाजु किन चारो त चस्मा तपाईँ?
तिनवटा तपाईँको आँखा कमजोर भएछ।
गुम्बामा कस्तो लाग्यो तपाईँलाई?
गुम्बामा सबै राम्रो छ, अलिकति टाढाबाट आउने होइन, जो पनि हाम्रो बौद्ध धर्मप्रति आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति यहाँ सबै रहेछ व्यवस्था, अलिकति पिउने पानीदेखि है यो बर्खामा त झन् खतेरी नलाग्नु पर्ने हो, त्यो व्यवस्था भयो अझै राम्रो हुने।
पिउनु पानी त्यहाँ रहेछ नि त।
त्यहाँ नि त।
दिपसागर
शेरबहादुर हो क्या त्यसले होला नि, शेरबहादुर कौसा।
यो बाजे चाहिँ जिउडै खानु अझ नि, जिउडो शालिग है, जिउडो मूर्ति।
जिउडै खाने।
ल जाउँ
मै छोरे होला यार।
जाऊँ अब हामी अलिअलि यहाँ ड्रोन हानेछ होइन, उडेर यसो माथि दिपसागरलाई माथि पठाएर हेऱ्यो होइन, दिपसागर माथि पठाएर यसो हेरेर आइयो। ल अब हामी फर्किन्छौँ उता सान्द्रिकातिर पसिन्छ कि नभए चाहिँ अब सर्लक्कै खरबाङ हो। गुम्बामा यहाँ बस्नेहरू पनि रहेछ अलिअलि, तर आज मान्छे छैन, खै के हो बिहान आउनुहुन्छ होला। ल जाऊँ जाऊँ जाऊँ। अब भिडियो गरिरहेको छु क्या, भिडियो भएपछि फोटो लिन मिलिहाल्यो नि। त्यो दौडेर आउनु न। अँ
थाकम न थाकम, खुइ गरौँ त।
यिनीहरूले बल्ल बल्ल झरियो। अब सान्द्रिका झर्ने भनेको खै कताबाट हुन्छ अब।
आधा घन्टा।
बाटो चाहिँ डेन्जर रहेछ। अघि हामी उता मनेवा त उक्लिम माथि, अब झर्दा चाहिँ यता सान्द्रिका आउँदै झर्नु पऱ्यो। गाह्रो छ पऱ्यो, गाह्रो छ। गाउँमा घरहरू रित्तिसके, यस्तो राम्रो राम्रो घरहरू छ तर अब मान्छे छैनन् बिचरा, सबै सहर पसिसके। यस्तो राम्रो घर कसको होला हौ? हाम्रो एकजना आफन्तलाई भेटेर हामी जान्छौँ है त। फेरि तल रन्किहाल्नुपर्छ, पानी पऱ्यो भने झ्याउ हुन्छ कि। गाउँमा यस्तो सानो सानो चल्लाको खुब पहिला के अरे त्यो भन्दा पनि फट्याङ्ग्रा खोजेर खुलाउने कि छिटो हुर्किन्छ भनेर कि बर्खामा है, त्यो गरिन्थ्यो यार।
ट्याउ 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 है।
पाकिस्तानी
जिन्दगी कहाँदेखि कहाँ पुग्यो यार।
कहाँ जाने हो
हाम्रो उता नेपालीको होइन दाजु, नेपालीको फुपूको घरमा हामीले सरबत पानी त भन्थ्यो होइन, मिठो निम्बु पानी खाइयो।
निम्बु पानी, चुक पानी हो क्या।
अब चुक पानी खाएर अब हामी फेरि सान्द्रिकातिर लागिन्छ। दिपसागर यता हेर्दै नि एकपटक।
नगरौँ, यो नगरौँ, यो कारबाही नगरौँ।
ल लागौँ लागौँ बिन्दा आउन।
अहिले? यो मान्छे त रिघा हुँदी पुगेछ भन्ने खबर गयो नि झन्।
के छ अब लागिन्छ होइन हामी?
अब त लाग्नै पर्यो यार, कस्तो आँखा हाँसो नि यार।
ल तल सान्द्रिका पुरै यसो उपद्रो गरौँ एकछिन, झरिहालौँ। ल यो मनेवाको नाकामा हाम्रो दुईजना सरहरू ठ्याक्क आउनुभयो। तिमी जाऊ भयो दिपसागर।
ममा त जाऊँ।
हामी उता मनेवा गएर आउँछौँ होइन दिपसागर, तिमीलाई अलिक हतार होला जस्तो लाग्यो क्या है। रिगा गब्डेगा र वडा कार्यालय उदयरिगा बुद्ध बिहार सब ठाउँ जान्छ। हामी चाहिँ उता मनेवाबाट उक्लेर ठ्याक्कै एक राउन्ड जस्तो लाग्यो, एक सर्कल हानेर अब हामी फेरि त मनेवा गएर सुलुम्मे गएर अब कतर सतर लिएर आउँछौँ। ल यहाँ बाटोमा चाहिँ अलिकति देखाउनै पाइएन कि अलि अप्ठ्यारो रहेछ ओह्रालोमा, अप्ठ्यारो गाह्रो भइहाल्छ नि। ल दिपसागर है अहिले भेटौँ ल। घुम्यो एक राउन्ड लाग्यो यार ठ्याक्कै फेरि। ल के छ त, केही भन्नुहुन्छ भाइ?
भयो एकदम म थकित छु यार अहिले, हात दुखेर।
हो डबल लोड चलाउन अलिक गाह्रो भएको है,
बाइकमा ठिक हुन्थ्यो, स्कुटीमा अलिक गाह्रो हुन्छ क्या ओह्रालोमा।
दुइटै ब्रेक समाउनु पर्छ होइन।
चिप्ल्यो भने त गइयो नि पुरा, यहाँ अगाडि गइरहेछ म त
ल ल ल अहिले
चतर फतर भयो नि, चतर चतर चाहिँ होइन।
बाई।
तल औँड्यालले टोकेको कि टोक्ने भनेको छन्। आठ टोक्ने बाजे त्यो तिनवटा माउले टोकेको नि के टोकेको भन्ने हो। मैले बाजे रुखमा चढ्यो भने 10वटासम्मले टोको भने मैले टोको भन्दैन, किनभने आत्तिन्छन् मान्छे भनेर। एक फेर त आफ्नो अस्पतालै जाने भयो, एको बिजोकै भएर त्यस्तो गरेर नछार्ने। ए त्यस्तो पनि।
खसिहाल्यो भने चाहिँ आउँछ।
यो पाएको छैन।
झरम झरम झरम।
झर्नु मान्छे झर्नु नपाउने।
इका।
हटै ठुलो।